Hello guys, good morning. अहिले चाहिँ म काठमाडौँको किर्तिपुरमा रहेको चोबारमा छु है। यहाँ माथि ब्युटिफुल टेम्पल होला मेबी देखिरहेछ भने तपाईँहरूले यता देख्न सक्नुहुन्छ। सनराइज भएर अलिक माथिसम्म आइसकेको छ र यतापट्टि देख्न सक्नुहुन्छ चन्द्रगिरी डाँडा है, कुन चाहिँ हो मलाई एक्ज्याक्ट चाहिँ थाहा भएन, तर चन्द्रगिरी डाँडा तपाईँले यता देख्न सक्नुहुन्छ। र म आज जाँदैछु यो मन्दिर हुँदै सरस्वती पूजाको लागि नेपालकै सबैभन्दा ठुलो विश्वविद्यालय त्रिभुवन युनिभर्सिटी र with my beautiful sister.
Hello guys, like गरिदिनु मेरो दाइलाई।
Hello guys, like गरिदिनु मेरो दाइलाई। अरे ल हामी त्यहाँ माथि जान्छौँ है त। एडभेन्चर बाटो भयो नि फाइनल्ली, कस्तो अप्ठ्यारो उयो थियो, हामी क्रस गऱ्यौँ होइन। बाटो कताबाट रहेछ?
यहाँबाट।
हामी यो बाटो जाने। काठमाडौँको किर्तिपुरमा चोबारमा यस्तो छ भनेर सोचेकै थिएन कि।
गल्यो।
हामी आएको उताबाट हो, बाटोबाट आएको के, यहाँभन्दा टाढा तलबाट यहाँ माथि चढ्यौँ, यहाँ माथि चढेर फेरि यो बाटो हुँदै यस्तो घुमेर आयौँ के, जानुपर्ने यहाँ माथि।
चिल चिनी कति छोटो देखेछ।
चिल चिल। हेलो,
हेलो, ऊ त्यहाँपट्टि जान आँटिसकेछौँ त्यो टेम्पलमा। अनि हामी चाहिँ त्यत्रो टाढाबाट यहाँ आएको छौँ, त्यसैले तपाईँहरूले हाम्रो दुःखमा लाइक, सपोर्ट र सब्सक्राइब पनि गर्नुपर्छ।
बाटो छैन, थाहा छैन होइन।
मेरो दाइ
अब बाटो पत्ता लगाउने चाहिँ के अरे तिमी गुगल म्याप।
मलाई चाहिँ देख्दा यहाँ जाम जस्तो भयो, किन यस्तो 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 त्यहाँ पुग्न आँट्छ, त्यसैले जाम हामी।
ल ल जाउँ। यस्तो बाटो हिँड्दैछौँ नि हामी। अम्मममो, लड्न चाहिँ पाइँदैन नि, मैले अघि भनेको छु नि, मार्छन् फेरि माइजूले मलाई मार्नुहुन्छ। ए नलडिकन बिस्तारै हिँड्ने, बब्बाल रमाइलो भइरहेछ क्या। काठमाडौँमा वायु प्रदूषण गाइस अहिलेदेखि होइन मैले भनेको, यति पोल्युसन छ नि नभए यस्तो दामी देखिन्थ्यो वरिपरि, तर पोल्युसनले सबै सेतो देखिन्छ क्या, नभए सनलाइट परिरहेछ होइन। अब यता अलिकति चन्द्रगिरीतिर चाहिँ हिमाल देखिन्छ, ए पहाड देखिन्छ, नभए हेर्नु न है सबै यो वायु प्रदूषण हो त्यो सेतो देखियो। त्यो मर्निङको घाममा पनि यस्तो छ कि।
सो गाइस, हामी चाहिँ फाइनली अब आइसकेको छौँ टेम्पलमा, हेर्न सक्नुहुन्छ।
टेम्पल नियर।
ए सो लाइक गर्नु होला। त्यही हो मेरो।
नमः शिवाय।
ओम नमः शिवाय। यहाँपट्टि चाहिँ अहिले म भर्खरै मैले के तरेको देखेको थिएँ नि गाइस। सो गाइस, दुःखद खबर आएको छ, मन्दिरमा प्रवेशै गर्न मिल्दैन। सो अब चाहिँ हामी अब एउटा सरस्वती पूजाको लागि टियु गेटमा जाँदैछौँ। सो अब जाऊँ है त, हेरौँ।
ल होइन, यहाँ इन्ट्री रहन्छ। सो अब म यताबाट जाँदैछु है। खासमा म टियु नै जान आँटेको सरस्वती पूजाको लागि, तर जाँदा जाँदै बाटोमा यो ब्युटिफुल देखियो क्या तलबाट, ऊ त्यो तल डाँडाबाट। सो यहाँ पनि निस्कियो जाउँ न भनेको, जान पाएन। सो अहिले जाँदैछ। ल हामी हिँडेको टियु।
नमः मा सरस्वती नमो नमः। ज्ञानकी देवी
नमो नमः नमो नमः। श्री आदिनाथ माध्यमिक विद्यालय सरस्वती पूजा हुँदै रहेछ यहाँनिर होइन। बच्चा चाहिँ आउँछ, मेरो बहिनी पनि सरस्वती पूजा गर्न आउनुभएको होइन। सल्लाहको रुख है, मस्त घुमिरहेछौँ क्या, घुम्दै घुम्दै जाने भनेर। हामीलाई यहाँ कुनै हतारो छैन, कुनै के छैन, समस्या छैन होइन।
केही चिन्ता छैन, समस्या छैन केही।
Beautiful environment with my little sister. र हामी त्रिभुवन युनिभर्सिटी जाँदाखेरि है यो सल्लाहघारी यस्तो राम्रो रहेछ, मैले त अहिलेसम्म देखेको थिइनँ है, टिभी त आइरहेको थिएँ। यस्तो राम्रो बस्ने ठाउँ देख्न सक्नुहुन्छ है।
र यस्तो राम्रो सिँढीको बाटो है।
हात्ती मयुर सबैको छ उता नि छ गाई।
अनि फेरि यस्तो राम्रो इन्भाइरोमेन्ट है,
वाउ,
लाइक वाउ होइन।
त्यहाँबाट यस्तो राम्रो धारा छ, बस्ने ठाउँ छ। उता
हेर्नुहोस् है धारा। यस धाराको पानी आदिनाथको जलकुण्डको शुद्ध पिउने पानी हो। यो धाराको पानी आवश्यक परे खोल्नुहोस् र बन्द गर्नुहोस्। धन्यवाद। पानी पिएर जाने? मन शुद्ध भयो भने सबै भगवान एक हुन्। ल होइन,
Let's go!
Let's go भन न यता फर्केर। ल,
Let's go! यति धेरै चराहरू, कालो चराहरू छ यहाँपट्टि देख्न सक्नुहुन्छ। अब चाहिँ हामी रोडमा नि आइसकेका छौँ अनि त्रिभुवन विश्वविद्यालयमा नि अब पुग्न आँटेको छौँ। त्यसपछि हामी खाना खान आँट्दैछौँ। अनि मेरो दाइ हो, हेर्न सक्नुहुन्छ, पुरै एनर्जेटिक हुनुहुन्छ अहिले पनि।
त्रिभुवन विश्वविद्यालय चिकित्सा शास्त्र अध्ययन संस्थान आयुर्वेद क्याम्पस तथा शिक्षण अस्पताल अरे कि यो चाहिँ। तर नेपालमा यो आयुर्वेद त छ नि होइन, तर नेपालको आयुर्वेदले के कति काम गरिरहेका छन् होइन, त्योबाट निस्केका प्रडक्टहरूले, त्यो चाहिँ हामीले हाम्रो व्यापारमा र हामीले प्रयोग गर्ने औषधिमा हेर्दा हुन्छ है। यो चाहिँ किर्तिपुर गेट है, ऐतिहासिक नगरी किर्तिपुर, पर्यटकीय नगरी किर्तिपुर नगरपालिकामा पाल्नुहुने सम्पूर्ण महानुभावहरूलाई हार्दिक स्वागत गर्दछौँ। This is Kirtipur guys होइन। मर्निङ टाइममा एकदम राम्रो देखिरहेछ। हाम्रो पृथ्वीनारायण शाहले 3चोटि आक्रमण गर्नु परेको अरे यो जित्नलाई होइन। सो किर्तिपुर ऐतिहासिक रूपमा पर्यटकीय दृष्टिकोणले र हरेक दृष्टिकोणले नेपालको एकदमै महत्त्वपूर्ण ठाउँ चाहिँ हो है। सो यहाँनिर पार्क रहेको छ। अब म जाँदैछु त्रिभुवन युनिभर्सिटीतिर है। त्रिभुवन विश्वविद्यालय क्षेत्र। Let's enter the नेपालको सबैभन्दा ठुलो युनिभर्सिटी होइन, जो कोहीलाई नेपालीलाई पढाउने युनिभर्सिटी भनौँ न। Tribhuvan university central library. Tribhuvan युनिभर्सिटीमा जुन सरस्वती पूजा भइरहेछ, अहिले चाहिँ मैले पनि पूजा गरिसकेर यो ठाउँमा आइपुगेको छु। मा सरस्वतीको वास सबैमा होस्। सबैभन्दा धेरै मान्छेलाई शिक्षित गराउने युनिभर्सिटीमा भएको सरस्वती पूजामा म र मेरो बहिनी आएको छौँ। अब चाहिँ हामीले पूजा गरिसकेर निस्किँदैछौँ है बाहिर। मिठाई मनपर्छ तिमीलाई?
मनपर्छ।
ल, हामीले चाहिँ मिठाई खान रेडी गरिरहेछौँ नि त ल सरस्वती पूजाको अवसरमा। मेरी बहिनी चाहिँ भोलि पछि युनिभर्सिटी टपर भएर निस्किने है। चक्लेट खाइसक्यो, चक्लेट। युनिभर्सिटीको पार्कमा छु है, यहाँ यसरी बसिरहेको छु, यहाँ वरिपरि मान्छे बसिराख्नु भएको छ होइन। तर त्रिभुवन युनिभर्सिटीमा सरस्वती पूजामा मान्छे यति थोरै अनि यति सानो प्रोग्राम अर्गनाइज गरेको देख्दा चाहिँ मलाई चित्त बुझेन क्या। यो त मात्र हामी माथि हाम्रो जेनियलले पनि योभन्दा ठुलो प्रोग्राम एरेन्ज गर्छ क्या। अनि यहाँ फ्याकल्टी वाइज छ अरे होइन। यत्रो युनिभर्सिटीमा माता सरस्वतीको पूजा गर्दाखेरि एकदम भव्य कथा मनाउनु पर्ने हो नि त होइन, जुन चाहिँ नेपालकै सबैभन्दा ठुलो युनिभर्सिटी हो। अनि दोस्रो महत्त्वपूर्ण कुरा, यहाँ राजनीतिक दलहरूको दुनियाँ लेखेको देखिरहेको थिएँ मैले यहाँ अहिले भरे हेर्नु भने होइन। त उनीहरूले यहाँनिर एउटा विद्यार्थीको प्रोग्राम गर्नु पर्यो भने सानो प्रोग्राम गर्छन् होइन, तर मा सरस्वती गडेस अफ नलेज होइन, जुन चाहिँ शिक्षण संस्थाले मेनली पुज्नै पर्ने भगवान माता हुनुहुन्छ होइन, उहाँको पूजामा जो प्रोग्राम एरेन्ज गरेको देख्यो नि, यसले त के देखाउँछ भने हाम्रो संस्कृति कता गइरहेछ कि। I don't know यार। एनिवे, मैले चाहिँ पूजा गरेँ भक्तिका साथ, मेरी बहिनीले पूजा गरिन् भक्तिका साथ, हामीले चक्लेट पनि खायौँ। जो कलेजले गरेको त्यसमा अलिक मलाई चित्त बुझेन, र पनि माता सरस्वतीको बास होस्, यो देशमा बास होस्, सबै नेपालीमा बास होस्। व्यवस्थापन केन्द्रीय विभाग है, सेन्ट्रल डिपार्टमेन्ट अफ म्यानेजमेन्ट। कुनै बेला म पनि व्यवस्थापनै पढेको थिएँ है, म नि व्यवस्थापनकै स्टुडेन्ट हो, ट्याक्क म्यानेजमेन्ट सेक्टरमै आउन पायो।
बुनिया खाने हो जाने हो। त्रिभुवन युनिभर्सिटीको बिचैबाट बाटो छ यार। बाटो त यहाँदेखि उता पनि छ क्या, अघि जो म हिँडेर आएको बाटो अलिकति मात्रै राउन्ड पर्छ क्या, यो बिचबाट बाटो हटाइदिँदा नि हुन्छ है। यत्रो युनिभर्सिटी छ है, अनि जस्ट 100-200 मिटरको तलमाथि अथवा 400 मिटरको तलमाथि होला के, न ट्राफिक जाम हुन्छ यो ठाउँमा होइन। किन युनिभर्सिटीको बिचबाट बाटो हाल्नु के। यहाँ फ्याकल्टी पछि नै पूजा हुँदो रहेछ है। सो अहिले चाहिँ म यहाँ आइपुगेको छु होइन, ब्युटिफुल ठाउँ एकदमै नेचुरली पनि होइन, जङ्गल पनि छ र यहाँ पनि पूजा गर्दै हुनुहुन्छ मन्दिरमा विद्यार्थीहरू, भक्तजन भएका छन्। ठिकै छ, ठिकै छ। भित्रै जाऊ, यहीँ यहाँबाट जाऊ तिमी, चट्टै हेरेर मात्रै। अब सानो मान्छेले त पायो नि त अलिकति। यो चाहिँ त्रिभुवन युनिभर्सिटी है। सबसे फर्स्ट टाइम म कुनै पार्टीको कार्यक्रममा आएको थिएँ कि यहाँनिर, बट मैले त्यस पछाडि नै राजनीति छोड्दै होइन, तर फर्स्ट टाइम चाहिँ म पोलिटिकल कामको लागि आएको थिएँ है युनिभर्सिटीमा। सो अब चाहिँ हामी त्रिभुवन युनिभर्सिटीको गेटबाट एक्जिट हुँदैछौँ र डाइरेक्ट घर जान्छौँ। अहिले चाहिँ मामा घर आइपुगेको छु है म चोबारमा है। सट्ट अब आलु रोप्ने अरे क्या, आलु रोप्नु छ अरे। सो अब आलु रोप्ने, काठमाडौँमा आलु फल्छ है। काठमाडौँको माटो एकदम मलिलो छ क्या, घर बनाएर चाहिँ धेरै घर बनाएर बिगारे जस्तो लाग्छ। साग फलिरहेको रहेछ यार। बाटो कता हो?
बाटो ऊ त्यहाँ
अँ ल हेर्नु, यहाँ घाँस कि जौँ सरिरहेछ यार,
सिधै जाने।
लड्ने होइन नि त हौ अनि।
म उडाइदिन्छु अनि।
ल अब यहाँनिर आलु रोप्न धमाधम छ हाम्रो होइन। मेरो भाइले खन्दै के गरी खन्नु भएको यो? तान्नेर खनेको? किन गाह्रो भयो नि एक दुईतिरबाट बल्लाएको? हटेरिका। ल ठिक छ ठिक छ, that is good idea. यताबाट तानेर बल्लाउने, उताबाट खनेर होइन।
अहिले गोरु किन चाहिएको थिएन भन्नु त?
अँ
एकल गोरु मेरो घरमै रहेछन्,
एकल गोरु अरे।
मलाई थाहा पो रहेन त।
सो गाइस, देख्न सक्नुहुन्छ मेरो दाइ चाहिँ यहाँपट्टि आलु रोप्नको लागि तयार गर्दै हुनुहुन्छ। मेरो मम्मी नि,
अनि मेरो दादा पनि भन्,
मेरो दाइ यहाँ अर्को हुनुहुन्छ।
यता ए
यसले कुरो बिगार्ने हो भने
जय नेपाल होइन, कोदालो बोकेर लु भयो। हाम्रा आलु रोप्नको लागि खन्ने खेतालाहरू नै यी दुईजना चाहिँ हो
होइन है गाइसहरू, यहाँ हामी यसो रमाइलोको लागि मात्र गरेको।
होइन।
डल्ला फुटा,
उहाँ सबैभन्दा ठुलो खेतालो चाहिँ उहाँनिर के बोकेर हिँडिराख्नु भएको छ उहाँ मेरो हजुरआमा।
डाला फुटा नि फेरि डल्ला
यस्तो के यो यसलाई टेन्ट भन्छ, के भन्छ?
टनेल भन्छ माथि।
टनेला, टनेला लगाएर सब्जी खेतीहरू कृषि खेतीहरू हुँदो रहेछ है। यहाँ गाई पनि पाल्छ होला यता आउँदै।
गाई बाख्रा बस्ती सबै छ नि, ऊ त सबै गाई
उयो सबैभन्दा अग्लो चाहिँ चन्द्रगिरी हो।
हो नि।
ल यो सबैभन्दा अग्लो चाहिँ चन्द्रगिरी।
यो होइन भन्छ, पल्लो चाहिँ हो, पर मधुरो मधुरो देखेको छ नि, पल्लो छ कि त।
ए ल अहिले चाहिँ ल सरी मिस्टेक, यो चाहिँ हो चन्द्रगिरी। ल जहाँ मैले हाइक गरेको भिडियो छ है, हेर्नु होला। तर पनि कोठा भाडा भन्दा त यही सस्तो रहेछ नि त नि। अब कोठा भाडा महिनाकै 12,000 पऱ्यो,
अनि
यो त महिनाको त होइन नि त होइन।
एक वर्षको 10,000, 10,000मा दिएको थियो क्या त्यो। एक वर्षको 10,000, त्यत्रो बारी। अनि त्यो गर्न सक्नेलाई एकै छिमलमा काउली रोप्यो भने नि निस्किहाल्छ नि।
अनि त त्यो एकै चिमलको काउलीले निस्किन्छ नि 10,000 मुला त, आफूलाई बस्दा पनि भयो।
100वटा काउली रोप्यो भने 10,000 हुन्छ मजाले। आलु त फलेकै छ हौ मान्छे।
लामिछाने बिच।
ए म त मर्नु
मुला मुला
उता ठाडै रुटो पुग्नु पर्थ्यो, मलाई त्यस्तै भइसक्यो।
मर्ने भयो हौ कान्छी।
हुँदैन खानै, अब त्यो एउटा रोटी खाएर।
के लिएर आयो तिमीले?
चटपटेर गरेर जाउँछ।
चटपटे र करेन्ट चौचौ आएको छ। ल हामी सबैजना यहाँ बसेर खाने हो ल।
ए बबाल खाना छ ल। करेन्ट चाउचाउ।
यस्तो राम्रो चटपटे बनेको रहेछ ल यो।
अनि नुन चाहिँ कस्तो हाल्यो मेरो छोराले फेरि चलाउने ल्याइन चम्चाहरू।
सो गाइज अब देखाउँछौँ हामी तपाईँहरूलाई, खुवाइ देखाउँछौँ खाएको, अनि हेर्नु होला।
त्यो भाइ त कहाँ सस्तो सस्तो चम्चा
आजको खाजा चाहिँ करेन्ट चौचौ र चटपटे फर्स्ट टाइम खाँदैछु होइन।
ऊ त अर्को प्लेट लिएर
म सब्जीमा पिरो खान्न होइन, करेन्ट चौचौमा चाहिँ पिरो खान्छु फेरि।
लु भाइलाई फुक्को होइन हात दिनुभयो आइया।
थोरै हाल्नु म आउँछु मान्छे, त्यत्रो खाइसक्दिनँ, त्यत्रो खाइसक्दिनँ।
लु ए लु त चिस्तो भयो।
अब म खाजा यत्रो यार आउनु सानीमा। उपत्यका, काठमाडौँ उपत्यका के हेर्नुहोस् न, यस्तो डाँडाले हिमालले चारतिरबाट घेरेको ठाउँ हो कि, साँच्चीकै सुन्दरताको चाहिँ खानी हो कि। नमः शिवाय। ल यस्तो ब्युटिफुल टेम्पल छ है। यो चाहिँ काठमाडौँबाट अब सबै खोलाहरू चाहिँ बाहिरिने है। सो चोबार, अहिले म यता माथि मञ्जुश्री पार्क, यता चोबार, यता जलविनायक मन्दिर छ। जय श्री गणेशाय नमो नमः। यसका साथै मेरो भिडियो आजको चाहिँ यहीँ सकिन्छ होइन। आज वसन्त पञ्चमीको दिन मैले हाम्रो सबैभन्दा ठुलो शिक्षण संस्था त्रिभुवन युनिभर्सिटी आउने योजना बनाएको थिएँ, जसअनुसार म अहिले यहाँ चोबारमा छु। र आजको मेरो भिडियो तपाईँलाई कस्तो लाग्यो कमेन्ट गर्नुहोला। अहिलेलाई बाई बाई गाइज, फेरि फेरि भेट्दै गरौँला।